साथीहरू, आज चाहिँ म यो मुढे घारको मौरी चाहिँ सार्न लागिराखेको छु। यो चाहिँ अस्ति पनि मैले देखाएको थिएँ, आफै भएको मौरी। यो मौरी खर्कामा चाहिँ यो पासोको रूपमा थापेको मुढे घारमा चाहिँ एउटा घारमा मौरी आएको थियो यो घारमा, र अरू यसरी राखेको छु, अरू घारमा चाहिँ आएको छैन। यो मुढे घारमा चाहिँ अस्ति यो सालको रुखमा चाहिँ आएको थियो, यो ठाउँमा राखेको, त्यो चाहिँ घर लगिसकेँ मैले। र अब चाहिँ मौरी पनि आउने सिजन चाहिँ कम हुन थाल्यो, खासै आउँदैन, त्यही भएर यो फेरि घार चाहिँ मैले त्यहाँ राखिनँ। र हेर्न सक्नुहुन्छ अब यहाँ चाहिँ कुनपट्टि खोलौँ भइरहेछ। अब यो यतापट्टि नै हेर्दैछु त्यो साथीहरू, जेसुकै होस्। अब यो मौरी चाहिँ सार्नु पर्ने हुन्छ मुढे घारमा, त्यही भएर म चाहिँ यो खोल्दैछु त्यो साथीहरू। मैले चाहिँ यो सुरुमा गोबर कमेरो माटो र गोबरले लिपेको हुनाले निकै गाह्रो छ है त्यो फुकाल्नु चाहिँ, यो निकाल्नु चाहिँ टाली, यसको ढक्कन। ओहो, कमिला पो रहेछ, पल्लोपट्टि थियो होला मौरी चाहिँ सायद, ए यतै रहेछ, तर कमिलै कमिला छ है त साथीहरू। चाहिँ म खोलेर अनबक्सिङ गरौँ है त साथीहरू। ओ सेट, हेरौँ कन्डिसन कस्तो छ। वाउ साथीहरू, मौरी सङ्ख्या चाहिँ यस्तो छ। मह पनि थियो रहेछ, मह चाहिँ केमा लाने हो थाहा भएन, देख्न सक्नुहुनेछ। कमिला पालन अलिअलि भएको छ यी। अब यो मौरी चाहिँ सारेर लान्छु त साथीहरू मुढे घारमा, हेर्न सक्नुहुनेछ। साथीहरू, अब म चाहिँ यो चाकर चाहिँ क्रमशः निकाल्दै आधुनिक घारको फ्रेममा चाहिँ सेट गर्छु साथीहरू। मैले चाहिँ चक्कु पनि लिएर आइनँ र अब चाकर निकाल्दैछु, खुकुरीले नै यसरी काट्नुपर्ने हुन्छ साथीहरू। यी देख्न सक्नुहुन्छ, सिल गरेको चाहिँ खासै छैन। यो चाहिँ यहाँ राख्छु है त साथीहरू पातमा। वा, अर्कोमा पनि मह छ है त साथीहरू। यो मह चाहिँ हटाइदिइहाल्छु, किनभने यो मौरी पनि अब भोलि चाहिँ म तोरीको चरणमा अरू भएको ठाउँतिर लाँदैछु, त्यही भएर यो महलाई चाहिँ म लाँदिनँ। मह लग्यो भने चाहिँ सबै मह झर्छ र बच्चाहरू मर्छ। अब फेरि म यसलाई मह हटाउँछु। फेरि अर्को चाका निकाल्नु पर्ने हुन्छ। मह चाहिँ निकै छ है त साथीहरू। यसरी यो ओसेट चाकाको फेदफेदमा मह निकै लागेको रहेछ। खत्तम भयो साथीहरू, झरेर। यी हेर्न सक्नुहुनेछ। अर्को चाका मैले झारिसकेँ, देख्न सक्नुहुन्छ साथीहरू। मौरी चाहिँ मरेछ बिचरा, हेर्न सक्नुहुन्छ। यसमा पनि मह छ। मह चाहिँ मैले यसरी सबै हटाउँदैछु, किनभने भोलि चरणमा लानुपर्ने हुन्छ, चाकाहरू फेरि सबै झर्छ, मौरी मर्छ। फेरि अर्को पनि छ चाका चाहिँ साथीहरू, यसलाई पनि म भाँच्दैछु है त। मह नै माथि रह्यो क्या अहिले, देख्न सक्नुहुन्छ। यसमा पनि अलिअलि मह छ, यो पनि हटाइदिन्छु। र फेरि अर्को पनि चाका छ, यसलाई चाहिँ यत्तिकै छोडिदिन्छु, छोड्नु मिल्दैन होला, मौरी निकाल्दा भाँचिहाल्छ होला। यसलाई पनि निकाल्छ है त, हेर्न सक्नुहुनेछ। मौरी सङ्ख्या चाहिँ यस्तो छ है त साथीहरू। अब यो पनि मह चाहिँ म निकाल्छु र यो सम्पूर्ण चाकर चाहिँ यो फ्रेममा बाँधेर मौरी चाहिँ हाल्नुपर्ने हुन्छ साथीहरू। यो पनि म मह चाहिँ निकाल्छु है त, किनभने भोलि फेरि चाकाहरू चुटिन्छ, चाकाहरू भाँचिन्छ महसँगको, त्यही भएर चाहिँ अलिक गाह्रो हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यसरी यो महको भाग हटाएर बच्चाहरू भएको भाग मात्रै चाका चाहिँ यसरी बाँधिएको छु, देख्न सक्नुहुन्छ। तिनवटा फ्रेममा चाका बाँधिएको छु र मह चाहिँ यति निस्केको छ। अब यो मह बोक्ने भाँडा पनि छैन, मैले चाहिँ पातमा यसरी काटिराखेको छु र खानु पनि सकिँदैन, के गर्नु भएर चाहिँ हेर्नु सक्नुहुन्छ, मह चाहिँ एकदम राम्रो छ, चिउरीको मह यो। अब चाहिँ चिउरी पनि सकिसक्यो, अस्ति कलेक्सन गरेर राखेको मह हो। अब चाहिँ साथीहरू म यो मौरीलाई निकालेर यो घारमा सार्दैछु त्यो साथीहरू। यसो गरेर ख्वापै हातले उघारेर साथीहरू, एक माना चाहिँ मेरो हातमै अटाउनु भनेको सबै झरो झरो। फाइनली साथीहरू ल्याउनु चाहिँ टन्नै नै ल्याएँ है, जे भए पनि। यसलाई अब यसरी यो घारमा सार्दैछ। आउनु चाहिँ निकै आयो सुरु लट भएर। अब चाहिँ मौरी सलबलिसक्यो र यसको पनि बिर्को चाहिँ म ओ सिट भुइँभरि मौरी प्रवेशद्वार चाहिँ एकचोटि बन्द गरिदिँदैछु, सबै छिर्छ। अब चाहिँ हातले पनि खासै आउँदैन होला, हातले नै निकाल्छु सकेसम्म। अब चाहिँ हातले पनि आउनु छोड्यो है साथीहरू, यसरी निकाल्दैछ। छिन्चु। अब चाहिँ मौरी पनि भित्र पस्यो। अब धुवाले अलिअलि निकालिदिन्छ है त्यो साथीहरू, धुवा युज गरेर सकेसम्म चाहिँ हातैले निकाल्दा राम्रो हुन्छ, तर पनि नसकिने अवस्था छ। रानी चाहिँ बाहिर यो घरमा पस्यो कि भित्रै छ थाहा छैन साथीहरू, मैले हेरिनँ, यादै गरिनँ अघि। अब चाहिँ भित्र खासै छैन है त्यो साथीहरू, बाहिर कति बसेको छ यति बसिरहेछ, हेर्नु सक्नुहुनेछ। भित्र पनि धेरै भित्र गयो। अब चाहिँ अब भित्रको धुवा लगाएर अलिअलि निकालिदिन्छ होला साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ लगभग सबै मौरी जसो चाहिँ पसिसक्यो भित्र, अलिअलि बाँकी छ त्यहाँ हुँदै, अलिअलि खासै धेर छैन है त्यो साथीहरू, अलिअलि बाँकी छ। र मैले यसरी यहाँ चाका छोपिसकेँ, देख्न सक्नुहुन्छ। र मौरी सङ्ख्या चाहिँ खासै धेर छैन। र यसरी सारेँ त्यो साथीहरू। यो फर्स्ट टाइम आएको यो खर्कामा चाहिँ, यो मुढे घारमा मैले 16वटा राखेको थिएँ यसमा चाहिँ, त्यसमा फर्स्ट टाइम आएको मौरी हो यो। यसरी सारेर लाँदैछ है त्यो साथीहरू। भन्दै यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्दै आजलाई यति नै। तपाईँहरू पनि यसरी नै मौरी सार्न सक्नुहुनेछ। हस्त नमस्ते।